गुरु यहाँबाट लग्नु भएको छैन भन्नु होला है। ल अब शङ्खको प्रार्थना गर्नु पर्यो हातमा पुष्प लिएर। ॐ त्वं पुरा सागरोत्पन्नो विष्णुना धृतना करे निर्मितं सर्वदैवस्य पाञ्चजन्याय नमोऽस्तुते। अग्निर्ऋषिः पवमानः पाञ्चजन्यः पुरोहितः तमीमहे महागयम् उपयामगृहीतोऽसीन्द्रे त्वा वर्चसा एष ते ज्योनिरन्द्राय त्वा वर्चसे। ॐ पाञ्चजन्याय विद्महे पावनाय धीमहि तन्नो शङ्खः प्रचोदयात्। भूर्भुवस्वः शङ्खस्थ विष्णवे नमः। आह्वयामि सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। अगाडि छोडिदिनुहोस् एउटा बौतामा। अब घन्टीलाई सम्झेर शङ्खमा विष्णुको निवास हुन्छ भने घन्टीमा गरुड देवता, विष्णु भगवानको आसनको स्वरूप पनि मानिन्छ। जुन वैष्णवहरूले तिलक लगाउँछन् नि नाकमा, त्यो गरुड हो आसन हो, त्यो घन्टीमा पनि हुनुहुन्छ हो, उहाँहरूको पूजा गर्नु पर्यो। ल ॐ आगमार्थ तु देवानां गमनार्थ तु राक्षसां कुरु घण्टनादं प्रवृत्ते पश्चात् घण्टां प्रपूज्यते। ॐ सुवर्णोऽसि गरुत्रमासवृते शिरो गायत्रन् चक्षुर्वृतन् रन्तन्तरे पक्षौ स्तोम आत्मा मा छन्दागोसि जङ्जानि जजु गुखे नाम सामते तनुर्वामते देव्या यज्ञा यज्ञयं पुच्यन् धिष्ण्या सभा सुपर्णोऽसि गरुत्रमा दिवङ्गच्छ स्वपत। ॐ भूर्भुवस्वः घण्टस्थ गरुडदेवताय नमः। आह्वयामि सर्वोपचारार्थे गन्धाक्षतपुष्पाणि समर्पयामि। ल शङ्ख र घण्टालाई सम्झेर हातमा एकन्टा फल लिएर फल ल्याउनुहोस् हातमा है, शङ्ख र घण्टालाई सम्झेर। ॐ इदं फलं मया देव स्थापितं कुरुतस्तव तेन मे सफलवाप्तिर्भवेत् जन्मनि जन्मनि। ऋतुफलानि समर्पयामि। ऋतुफलानान्ते हिरण्यदक्षिणा द्रव्याणि शङ्ख घण्टालाई सम्झेर एउटा भेटी चढाउनु सबैले अगाडि, शङ्ख घण्टालाई सम्झेर है। ॐ हिरण्यगर्भगर्भस्थं हेमबीज विभावसो अनन्त पुण्यमतद मत शान्तिं प्रयच्छ मे। हिरण्यदक्षिणा द्रव्याणि समर्पयामि। त्यही अगाडि राखिदिनु शङ्खमा है। अब त्यो अगाडि राख्नु भएको छ नि पाँचवटा बौतामा जल, पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृत शुद्ध जल, जसलाई भन्नुहुन्छ तपाईँहरूले जौ तिल दही ल्वाङ कपुर पञ्चामृत र शुद्ध जल हो, त्यसले स्नान गराइदिनुहोस् यसरी।
सबैजनाले पुष्प लिएर प्रार्थना गर्नु होला।
ॐ पादयोर्पाद्यं समर्पयामि, हस्तयोर्अर्घ्यं समर्पयामि, मुखे आचमनीयं जलं समर्पयामि, सर्वाङ्गेषु स्नानं समर्पयामि, पञ्चामृत स्नानं समर्पयामि। शङ्खस्थ गरुडदेवताभ्यो नमो नमः। आत्मा पुष्प लिएर फेरि प्रार्थना गर्नु शङ्खघण्टको। ॐ शङ्खमध्यस्थितं तोयं ब्राह्मणं केशपोपरि अङ्गलग्नं मनुष्याणां ब्रह्महत्या प्रपूयते। एकचोटि शङ्ख जसले बजाउँछ त्यसलाई ब्रह्महत्याको पाप पनि मुक्त हुन्छ अरे है। शङ्खमा त्यति धेरै पोजिटिभ भाइब्रेसन छ। ल त्यो अब त्यही समर्पित गरिदिनुहोस्। अब हामीले बत्तीको पूजा गर्छौँ, दीपको है, बत्तीको हो, त्यही मूल हो। अगाडि आफ्नो अगाडि राखेको
अगाडि दियो छ भने सबैजनाले दियो बाल्नु होला, छैन भने मनरूपी दियो प्रज्वलन गर्नु होला।
पास गर्ने ल अब अगाडि भएको आफ्नो अगाडि राखेको बत्तीलाई प्रज्वलित गरिदिनुहोस् है, बालिदिनुहोस्।
जस जसको अगाडि दियो छ सबैले बाल्नु होला, प्रज्वलन गर्नु होला।
हातमा एउटा पुष्प लिएर मात्रै सलै कोर्नु होला है। ॐ स्थिरो भवाडङ्गासुर्भवर्जनान् पृथोर्भव सुखमग्नेः पुरी गवाहण नमोऽस्तु नन्ताय सहस्रमूर्तये
सहस्रपादाशिरोर्भावे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः।
ल त्यो बत्तीलाई पूजा गर्नुहोस्, चन्दन अक्षता पुष्पले पूजा गर्नुहोस् बत्तीलाई। ॐ पृष्ठो देवी पृष्ठो अग्नेः
दियो नहुनेले केमा जसरी भए पनि बाल्नु।
ओखधीरा विवेश वैश्वा सहसा पृष्ठो अग्नेः सनो दिवा सरिखस्पात्तु नक्तम्। चन्दन अक्षताले पूजा गर्नुहोस्। जोसँग कुनै पनि सामग्री छैन भने पुष्पले पूजा गर्नु होला है। पुष्प पनि छैन भने दुई हात जोडेर भगवानसँग मनै मनबाट मैले अर्पण गरेको छु भनेर सम्झिनु होला। छ भने चढाउनु होला, छैन भने मानसिक पूजा गर्नु होला। मानसिक अर्थात् कि मनबाट गरिने पूजा है। ओम ल चन्दन अक्षताले पूजा गर्नुहोस् बत्तीलाई। ओम गन्धद्वारां दुराधरसां
दियोको पूजा गर्नु होला सबैजनाले।
ईश्वरीं सर्वभूतानां तामिहोपहवे श्रियं।
दियोको पूजा गर्नु होला।
श्रीखण्डं चन्दनं दिव्यं गण्डादिश्य विलेपनं सुरश्रेष्ठ चन्दनं प्रतिगृह्यतां। चन्दनं समर्पयामि। रातो अक्षताले पूजा गर्नुहोस्। ओम अक्षन्नमी वदन्त प्रिया कति प्रिया वस्तु नवावजो जाविन्द्रते हरि। अक्षतानि समर्पयामि। घोडाभन्दा भित्र गएर हातले पूजा गर्छन् है, अर्कोचोटि ख्याल गर्नु। ल अब फेरि पुष्प राखिदिनुहोस् एउटा। ओम श्री क्षते लक्ष्मी सपत्न्यावहो रात्रे पार्श्वे नक्षत्राणि रूपमस्मिनौ व्यातं मस्तन्निखाडमं वैखाड सर्वलोकं वैखाडः। श्री पुष्पं पुष्पाणि समर्पयामि। ल एकन्टा फल राखिदिनुहोस् बत्तीलाई। ओम इदं फलं मया देव स्थापितं कुरुतस्तव तेन मे सफलवाप्तिर्भवेत् जन्मनि जन्मनि। ऋतुफलानि समर्पयामि। ऋतुफलानान्ते दीपनारायणलाई सम्झेर एउटा फल पनि राखिदिनु होला र जनै सुपारी छ भने जनै सुपारी पनि चढाइदिनु होला है। ओम पोगी फलं महादिव्यं नागावल्लीदलयुतं एलादिचूर्ण संयुक्तं ताम्बूलं प्रतिगृह्यतां। पूगी फलं समर्पयामि। यज्ञोपवीतं परमं पवित्रं प्रजापति यः सहजं पुरस्तात् आयुष्यमग्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। यज्ञोपवीतं समर्पयामि। ततः ल आफ्नो अगाडि भएको पाँचवटा कटौरा छ नि, जुन अग्न दुना टपरी भनेको हो, त्यसको जलले स्नान गराइदिनुहोस् बत्ती नबुझ्ने तरिकाले है। ओम पादयोर्पाद्यं समर्पयामि, हस्तयोर् अर्घ्यं समर्पयामि, मुखे आचमनीयं जलं समर्पयामि, सर्वाङ्गेषु स्नानं समर्पयामि, पञ्चामृत स्नानं समर्पयामि, शुद्धोदक स्नानं समर्पयामि। ल अब कर्म साक्षिणे दीपनारायणलाई सम्झेर हातमा एउटा फल भेटी लिएर प्रार्थना गर्नुहोला। ओम दीपज्योति परब्रह्म दीपज्योति जनार्दन दीपो हरतु मे पापं शान्त्या दीप नमोस्तुते। शुभं भवन्तु कल्याणम् आरोग्यं सुखसम्पदं शत्रुबुद्धि विनाशाय दीपज्योतिर्नमोस्तुते। दीपनारायणाय नमो नमः। ल त्यो बत्तीमा छोडिदिनुहोस्, त्यो यता राखिदियो बाबु। ल अब चाहिने भगवान दीपनारायणलाई सम्झेर एकन्टा भेटी राखिदिनुहोस्। ओम हिरण्यगर्भगर्भस्थं हेम बीज विभावसो अनन्त फुल्यमत मत शान्तिं प्रयच्छ मे। हिरण्य दक्षिणा द्रव्याणि समर्पयामि। ल अब हातमा फेरि दुबो पुष्प लिएर हात जोड्नुहोस्। दुबो पुष्प, रातो अक्षता, चन्दन अक्षता लिएर हात जोड्नुहोस्। ॐ नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्द वासुदेव नमोस्तुते। वासना वासुदेवस्य वासन भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। शुभं भवन्तु कल्याणम् आरोग्यं सुखसम्पदम् आत्मज्योतिर्प्रकाशाय दीपज्योतिर्नमोस्तुते। कर्म साक्षिणे दीपनारायणाय नमो नमः। चढाइदिनुहोस्। अनि मनमनै भन्ने भगवानलाई, मैले गरेको कर्म कसैले नदेखे तापनि भगवान दीपनारायण र भगवान सूर्यनारायणले देख्नुभएको छ, त्यसै भनेर भगवानलाई अर्पित गरिदिनुहोस्। र त्यो अब भर्खरै चढाएको जति पनि छ फल पुष्प भेटी त्यसलाई अगाडि राखिदिनु होला छुट्टै। ल अब बत्तीको पूजा भइसकेपछि अब हामी कलशको पूजा गर्छौँ वरुण देवताको, जसमा 4 वेद, 18 पुराण, गङ्गा, यमुना, सरस्वती, अयोध्या, मथुरा, माया, काशी, काञ्ची इत्यादि जति पनि हाम्रा तीर्थ स्नान, जल इत्यादि सबै देवी देवताहरूको निवास हुन्छ। त्यस्ता वरुण देवतालाई जो कि पितृ कार्यमा पनि युज हुन्छ र देव कार्यमा पनि युज हुन्छ, त्यस्तो एउटा दीप, गणेश र वरुण देवता, यो तिनवटा चिज पितृ कार्य र देव कार्य दुवैमा युज हुने चिज हो। ल त्यस्ता वरुण देवतालाई सम्झेर हातमा पुष्प लिएर पहिला सुरुमा आह्वान गर्नुहोस्, अर्थात् कि पुकार्नुहोस्, बोलाउनुहोस्, निमन्त्रणा दिनुहोस् भगवान वरुण देवतालाई। मैले आज यस्तो कार्य गर्दैछु, यस्तो यज्ञ लागेको थियो, यस्तो कार्य गर्दैछु यो सार्वजनिक बगैँचामा भनेर भगवान वरुण देवतालाई पुकार्नु पर्यो, अर्थात् कि निमन्त्रणा दिनु पर्यो। हातमा पुष्प लिएर हात जोड्नुहोस् एकचित्त भएर, आँखा बन्द गरेर एकचित्त भएर हात जोड्नुहोस् पुष्प लिएर भगवानलाई सम्झेर। ॐ भूरासि भूमिरस्याधितिरासि विश्वदाय विश्वस्य भुवनस्य धरते पृथिवीं जक्ष पृथिवीं दृग्गो अमां पृथिवी दृग्गो पृथिवी मायग्गोसिः। यसरी जमिनमा छुनुहोस्, अगाडि यसरी जमिनमा छुनुहोस् सबैले, यसरी छुने है जमिनमा। यता मलाई हेर्नुहोस् त, यसरी यसरी जमिनमा छुने। तल जुन औलामा पवित्र लगाउनु भएको छ त्यो औलाले जमिनमा यसरी छुनुहोस्। हो त्यसरी। ल ॐ धान्यमसि धेनुहि देवान् प्राणायतो दानायतो वा
दीर्घामनुप्रसुदेमायुखान्देवो वः सविता प्रापयतु श्रेष्ठतमाय कर्मण आप्याय मङ्गल इन्द्राय भागम्।
ल अब त्यो कलशलाई छुनुहोस् अगाडि, आफ्नो अगाडि भएको कलशलाई छुनुहोस्। छैन भने हातमा पुष्प लिएर हात जोड्नुहोस्। अगाडि कलश छ भने कलशलाई छुने, छैन भने हात जोड्ने है। ॐ आजिग्र कलशं
समयत्वा विसन्धे देवाः पुनरुर्जा निवर्तसानः सहस्रमृक्षोदरारा पयसदे पुनर्मा विशताद्रहे।
ल अब त्यसमा तीर्थ जलको आवाहन गर्ने त्यो कलशमा वरुण देवतालाई सम्झेर।
ॐ वरुणस्योतं मनमसि वरुणसकं सर्जनितो वरुणतरित सदन्यसि वरुणतरित सदनमसि वरुणरित सदनमासीत।
अब सर्वोखदी, सर्वोखदी भनेको यो वनस्पतिमा भएको जति पनि औषधि इत्यादिहरू छन् त्यो सम्झेर पुष्प राखिदिनुहोस् एउटा। ॐ ज्या
ओखदेः पूर्वा जाता वेगांसिरावररामरामतगो सतधामानि सप्त च।
ततः पञ्चरत्न अर्थात् कि सिक्का पैसा चढाइदिनुहोस्। त्यसको भित्र कलशको भित्र सिक्का पैसा राखिदिनु होला। ॐ हिरण्यगर्भः
समवतदारे भूतस्य जात पतिरेकासीत सदाधार प्रतिबिन्द्यामुतेम कस्मै देवाय हविषा विधेम।
त्यसमा पुगी फल अर्थात् कि सुपारी, पुगी फल भनी राखिदिनुहोस्।
ज्याः फलिने ज्या फला पुष्पा ज्या च पुष्पिणे बृहस्पति प्रसुतास्तानमुञ्चन्तगुंसः।
ॐ पुगी फलानि समर्पयामि। ततः अब चन्दन अक्षताले पूजा गर्नुहोस्। चन्दन र अक्षताले पूजा गर्नुहोस् देवता है। छैन भने हातमा पुष्प लिएर हात जोड्नुहोस्, त्यो पनि छैन भने मानसिक पूजा गर्नुहोस् मनमा नै। ल ॐ गन्धद्वारां धराधरशां
नित्यपुष्टं करेषिणे ईश्वरीं सर्वभूतानां तामिहोपहये श्रियाम्।
अक्षताले पूजा गर्नु पर्यो। अक्षन्नमे
निवदन्त या प्रिया दुःखदस्तो खदसुबानव विप्रानभिषया मतिजोजा बिन्दते हरे।
अक्षतानि समर्पयामि। ततः दुर्वाङ्कुराणि दुबो
काण्डात् काण्डा प्ररोहन्ति परघा परघस्वरे वानो दुर्विव्रतनुसहस्रेण सतेन च।
सप्तम मृतिका भनेको सात ठाउँको माटो चढाइदिनु पर्छ।
शोना पृथिविनो वानक्षरय निवेशनियछान शर्म सप्रदाः।
पञ्चपल्लव भनेको आप बर पिपल अशोक पलास डुम्री यो सबैको पात छ अगाडि, त्यसलाई छुनुहोस्। ॐ अम्बे अम्बिकं बालिके नमानयति कसना सुजित सुखः सुभद्रिकां काम्पील वासिनीं। ततः वस्त्र, अब भगवान वरुण देवतालाई सेतो वस्त्र छ भने सेतो वस्त्र चढाइदिनु पर्यो। कलशलाई वस्त्र चढाइदिनु पर्यो छ भने सेतो वस्त्र चढाइदिनुहोस्। त्यो पनि छैन भने सेतो ध्वजा चढाइदिनुहोस्। त्यो पनि छैन भने पुष्प चढाइदिनुहोस्। त्यो पनि छैन भने मनमा नै सम्झिनुहोस्। हात जोड्नुहोस् देवता है, हात जोड्नुहोस् आनन्द। हजुर छैन देवता। कुशको टुक्रा छ र कुशको टुक्रा अलिकति दिनुहोस्।
ल वस्त्र चढाउनुहोस् है। ॐ बृहस्पते अति यद्वर्जो आर्द्युम विभाति क्रतुमज्जनेखु यदि दक्षवसरित प्रजात दस्मासो द्रविडं देहि चित्रम् ओपयामग्रीतो
सिन्दाय त्वा जुष्टाङ्ग्रीणामे ख्यातेजो निरिन्दाय त्वा जुष्टतमम्।
ल वस्त्रं समर्पयामि। ततः यज्ञोपवीत जनै।
यज्ञोपवीतं परमं पवित्रं प्रजापतेः सतं पुरदाय समग्रं प्रतिपञ्चशुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः।
यज्ञोपवीतं समर्पयामि। ततः फल, अब वरुण देवतालाई सम्झेर एउटा फल राखिदिनुहोस् त।
ज्याः फलनिर्जापुलापुबाजः सबक्विणेः बृहस्पति प्रसुतास्थानमुञ्चन्त गङ्गस।
फलानि समर्पयामि। ततः अब हातमा एउटा सुपारी छ भने सुपारी, छैन भने दुबो र भेटी फल लिएर एकचित्त भएर हात जोड्नु सबैले।
ॐ पूर्णादर्भिः परापद सुपर्णा पुनरापद भस्मे अभिक्रीडाय खमूर्जग शतक्रतो।
एउटा दुबो र भेटी लिएर हात जोड्नु सबैले वरुण देवतालाई सम्झेर है। ल ॐ कलशस्य मुखे
विष्णु कंठे रुद्र समास्थिता मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृगणा स्थिता कुक्षौ तु सागर सप्त सप्तदय सुन्दरा ऋग्वेद यजुर्वेद सामवेद अथर्वणाङ्गै च सहित सर्वे कलशद समास्थिता। अत्र गायत्री सावित्री शान्ति पुष्टिकरी तदायन्त मम शान्तार्थं दुरते क्षयकारक गंगे च यमुने च गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलस्य सन्निधिं कुरु।
ॐ देवदानव
संवादे मध्यमान महोदर उत्पन्न तथा कुम्भ विदिता विष्णुनाशे तत्ते सर्वतीर्थानि यत कामफलप्रदा।
त्वयि तिष्ठन्ति भूतानि त्वयि प्राण
प्रतिष्ठिता शिव स्वयं त्वमेवास्म विष्णुतां च प्रजापते आदित्य वसव रुद्रा विश्वदेव सवैत्रिका
त्वयि तिष्ठन्ति भूतानि यत कामफलप्रदा। प्रसादमिदं यज्ञं कर्तुमियो जलोद्भव सान्निध्यं कुरु मे देव प्रसन्नो भव सर्वदा। त्यो छोडिदिनुहोस् अगाडि।